देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
छिटो आइदिनु होला अगाडि। सम्मानित व्यक्तित्व हुनुहुन्छ कवेन्द्र कुमार तामाङज्यू, अगाडि आइदिनु होला। त्यसै गरी हामीसँग रामशरण शर्मा घिमिरेज्यू अगाडि आइदिनु होला कृपया, छिटो छिटो। हामीसँग दिपेन्द्र के खनिया हुनुहुन्छ रेडियो अडियोका तर्फबाट, कृपया अगाडि आइदिनु होला। शालिग्राम बजगाईज्यू अगाडि आइदिनु होला। रामशरण बस्नेतज्यू कृपया अगाडि आइदिनु होला। एडभान्स एकाडेमीका प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु होला।
भाइ दिदीबहिनीहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। राष्ट्रिय पोसाक राष्ट्रलाई माया गर्नेहरूले राष्ट्रिय पोसाकलाई पनि माया गर्नुपर्छ भन्ने मलाई लाग्छ। भत्काउने नाममा राम्रो नराम्रो सबै कुरालाई भत्काएर अनि फेरि सम्हाल्छु, सम्हाल्नलाई धेरै गाह्रो भयो भन्नेले बेलैमा भत्काउने कुरा भत्काउनु हुन्छ कि हुँदैन भने सोच्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हामीले कुनै जाति जनजाति का भाषा, वेशभूषा वा उहाँहरूको परम्परा केही कुरालाई हामी विस्थापित गर्न चाहन्नौँ, संरक्षण गर्न चाहन्छौँ। नेपाल बहुजातीय बहुपहिचान सहितको बहुभाषिक मुलुक हो, तर सबैले आफ्नो पहिचान, अलग पहिचान एकै ठाउँमा अलग अलग पहिचान खोज्ने हो भने पाउन कठिन छ। त्यस कारणले गर्दा टोपी लाउनेलाई पनि माया गर्नुपर्छ, धोती लाउनेलाई पनि माया गर्नुपर्छ भन्ने मैले निरन्तर भन्दै आएको छु। र टोपीलाई पनि कमजोर ठान्नु हुँदैन, धोतीलाई पनि कमजोर ठान्नु हुँदैन। म फेरि पनि सम्झिन चाहन्छु, 2048 सालमा पहिलो पटक प्रतिनिधि सभामा आउँदा गरममा जेठ असार महिनामा दौरा सुरुवाल, टोपी, जुत्ता, मोजा लाएर हिँड्दाखेरि धेरै हामीलाई पनि अप्ठ्यारो परेको थियो। तर यही कुरा चाहिँ पहाडमा, यही कुरा हिमालमा धेरै अप्ठ्यारो हुँदैन, तर तराईमा गरममा चाहिँ अप्ठ्यारो हुन्छ। त्यतिखेर हामीले अलिकति यसमा केही खुकुलोपन आओस्, किनभने सधैँ सिंहदरबारमा त्यही लाएर जानुपर्ने स्थिति थियो। त्यतिखेर हाम्रा नेता, जननेता कमरेड मदन भण्डारीले परिस्थितिलाई बुझेर हामीसँग एउटा कुरा चाहिँ भन्नुभयो कि सहज र सरल हुनेले सधैँ लाउनुहोस्, जसलाई सहज र सरल छैन तपाईहरूले कमसे कम तीनवटा अवस्थामा राष्ट्रिय ड्रेस अनिवार्य लाउनुहोला। एउटा राष्ट्र प्रमुखले सम्बोधन गर्ने दिन, अर्को विदेशी राष्ट्र प्रमुखले सम्बोधन गर्ने दिन, अर्को कुनै विदेशी कूटनीतिज्ञसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ भने त्यतिखेर स्वदेशमा होस् या विदेशमा राष्ट्रिय ड्रेस लाएकै हुनुपर्छ। म अहिले पनि शिरोधार्य गरेर यो भावनालाई बोकेर हिँडेको छु। कोही साथीले मलाई भन्नुभयो भने सुत्ने बेलामा पनि किन अर्को ड्रेस लाउनु भयो भने सुत्ने बेलामा लाउने ड्रेस सहजता हो। कुन बेलामा कुन ड्रेस लाउँदाखेरि सहजता हुन्छ त्यो लगाऊ, तर राष्ट्रको पहिचान दिनुपर्ने ठाउँमा राष्ट्रिय ड्रेस नै लाउनु पर्छ। त्यस कारणले म फेरि भन्न चाहन्छु, यो भत्काउने, म लाउँदिन भन्ने अथवा राष्ट्रिय ड्रेसको आवश्यकता नै छैन भन्ने ठान्ने, राष्ट्रको पहिचान दिनु पर्यो भने म बारम्बार भन्ने गरेको छु कि यदि तपाईँ युएनओमा जानुभयो भने नेपालको पहिचान दिनुहुन्छ कि राई, लिम्बू, यादव, गुरुङ, मगरको पहिचान दिनुहुन्छ राष्ट्रसङ्घमा? के को पहिचान दिनुहुन्छ? त्यसकारण त्यहाँ नेपालको पहिचान चाहियो। त्यसकारण मलाई लाग्छ छिट्टै छिट्टै सरकारले एउटा संस्कृतिविददेखि लिएर सबै पक्षलाई राखेर उहाँहरूको सुझाव लिएर राष्ट्रिय अरू पोसाकहरू पनि राष्ट्रिय पोसाक हुन्, तर राष्ट्रिय सरकारी पोसाकको घोषणा गर्नुपर्छ भनेर लाग्यो। सबैको सहमति भयो, ल यो दौरा सुरुवाल टोपी नै हो भने मलाई कुनै आपत्ति छैन। तर यसमा पनि थप केही कुराको सहमति भयो भने मान्न म तयार छु, हामी तयार हुनुपर्छ भन्ने लाग्छ। जसको मनमा दुविधा हुन्छ, जसको मनमा दुविधा हुन्छ उसले एक बनाउन दिँदैन र जहिले पनि अर्को थापी थापी अनेकको कुरा मात्र गरिरहन्छ। त्यसकारण मेरो मनमा कुनै दुविधा छैन, म चाहिँ अनेक कुरा होइन, एउटै चाहन्छु, नेपाललाई जोड्ने, नेपाललाई संरक्षण गर्ने, नेपालीको भावना एउटै हुने र नेपालको पहिचान जहाँ भए पनि एउटै दिने गरी निरन्तर लागिरहेको हुनाले गर्दाखेरि म फेरि पनि आग्रह गर्न चाहन्छु कि एकजुट भएर सबै समस्याको समाधान गर्छौँ। भर्खर निर्वाचन भएको छ, अब नयाँ सरकार आउँछ, अब चाहिँ हामी मिलेर यो समस्याको पनि समाधान छिट्टै गरेर अन्यलाई हटाउँछौँ भन्ने विश्वास दिँदै फेरि पनि यहाँ बोलाएर जुन उत्साहको साथ यहाँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ, यो पाँचौं वर्ष भइसकेको रहेछ, अर्को छैटौं वर्ष यसरी माग गरेर मनाउनु पर्ने दिन नआओस्, यही आशा र विश्वास राख्दै म यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद, हार्दिक नमन। र यस्तै यस्तै बन्ने सरकारले राष्ट्रिय घोषणा गरोस्, राष्ट्रिय पोसाक घोषणा गरोस्, हामी कामना गर्न चाहन्छौँ र धेरै धन्यवाद दिन चाहन्छौँ आजका अतिथि नेकपा एमालेका नेता तथा नवनिर्वाचित सांसद लाल बाबू पण्डितज्यूलाई। र केही अनुरोध गर्दछु, भुवन मायालु सम्मानका लागि स्टेजमा आइदिनु होला। स्टेजमा छिटो छिटो आइदिनु होला साथीहरू, अलिक छिटो गर्नुपर्ने कार्यक्रम छ। सुनिल भण्डारीज्यू,